नमस्कार, स्वागत छ तपाईलाई स्मार्ट आइक भेटमा। साथीहरू, हामी यो भिडियोमा चाहिँ मैले online veterinary model question set 1 बनाएको थिएँ र यसमा चाहिँ कतिपयले एक्जाम दिनुभएको छ र तर एकदमै थोरैले एक्जाम दिनुभएको छ। सो अर्को मोडल बनाउन चाहिँ मलाई अल्छी लागिरहेको छ। यदि तपाईहरूलाई अनलाइन एक्जाम दिनु छ भने यो क्वेसनको एटेन्ड गर्नुहोला र बाँकी क्वेसन सेटहरू अनलाइन प्र्याक्टिस गर्न चाहनुहुन्छ भने तपाईहरू धेरैभन्दा धेरैजनाले एक्जाम दिनुभयो भने चाहिँ म क्वेसन सेट बनाउने छु, होइन भने यसमा दुःख चाहिँ गर्ने छुइनँ। ढिला नगरिकन कसरी यो एक्जाम दिन सकिन्छ त भन्ने कुरा भन्न चाहन्छु र साथै राइट आन्सर के रहेको छ त्यो पनि भन्न चाहन्छु। तपाईले यो गुगलमा एक्जाम दिनको लागि first of all email ID र पासवर्डले साइन इन गर्नुपर्ने हुन्छ। त्यस पश्चात यहाँ फर्ममा दिएको छ नेम अफ स्टुडेन्ट भनेर तपाईको नाम के हो त्यो राख्नुपर्ने हुन्छ एन्ड एड्रेस एन्ड लेभल, तपाईको लेभल भिजेटिए, पिजिटिए, टिएसएलसी, डिप्लोमा, ब्याचलर के हो त्यो चाहिँ राख्नुपर्ने हुन्छ। यति भयो। अब यहाँ फटाफट क्वेसनको चाहिँ कुन तपाईलाई राइट आन्सर लाग्छ त्यो चाहिँ चुज गर्नुहोला। क्वेसन नम्बर 1, नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? अप्सन रहेका छन् 31, 32, 33, 35। अब तपाईलाई कुन चाहिँ राइट आन्सर लाग्छ त्यसमा चाहिँ टिक लगाइहाल्ने है त। कुन रहेको छ? 31वटा रहेको छ। निजामती सेवा ऐन 2049 कहिले लाल मोहर भयो? अप्सन रहेका छन् 2050 2/4 मा, 2049 2/4 मा, 2050 2/26 मा, 2049 4/2 मा। राइट आन्सर रहेको छ अप्सन ए को 2050 2/4 मा। 49 भनेर 49सँग कन्फ्युज नहुनुहोला। लाल मोहर चाहिँ कहिले भयो त? 2050 2 को महिना 4 गते भएको हो। प्रश्न नम्बर 3, पशु स्वास्थ्य तथा पशु सेवा ऐन कहिले जारी भयो? अप्सन रहेका छन् 2056, 2055, 2049, 2050। राइट आन्सर रहेको छ अप्सन बी को 2055 मा चाहिँ जारी भयो। जलचर संरक्षण ऐन कहिले लाल मोहर भयो? अप्सनहरू रहेका छन् 2017 10/28, 2017 9/28, 2017 8/29, 2017 7/29। राइट आन्सर रहेको छ अप्सन सी को 2017 8/29 मा चाहिँ जलचर संरक्षण ऐनको लाल मोहर भयो। दाना पदार्थ नियमावली 2049 को पहिलो संशोधन कहिले भयो? अप्सनहरू रहेका छन् 2070 2/30, 2070 31, 2071 2/30, 2071 31। राइट आन्सर रहेको छ अप्सन बी को 2070 31 मा चाहिँ दाना पदार्थ नियमावली 2041 को चाहिँ पहिलो संशोधन भयो। प्रश्न नम्बर 6, हाल कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत कतिवटा महाशाखा रहेका छन् त? 7वटा महाशाखा रहेका छन्। यसमा चाहिँ म अब राइट राइट आन्सर मात्रै भन्ने छु है। मत्स्य विकास निर्देशनालय कुन विभाग अन्तर्गत पर्दछन्? अप्सन रहेका छन् हरकृषि विभाग, पशु सेवा विभाग, माथिका सबै कुनै पनि होइन। यो चाहिँ पशु सेवा विभाग अन्तर्गत पर्दछ। कुन योजनादेखि कृषिलाई प्राथमिकता दिएको हो? अप्सनहरू रहेका छन् पाँचौँ, छैटौँ, आठौँ र सातौँ रहेका छन्। पाँचौँ, कृषि क्षेत्रको कुल गार्हस्थ उत्पादन वृद्धि दर कति रहेको छ? हाल कति रहेको छ त? 5.02% रहेको छ। पशु सेवा विभागको स्थापना कहिले भयो? 2036मा। प्रसार कार्यकर्ता केसँग परिचित हुनुपर्दछ? सामाजिक चालचलन, संस्कृति, लोकनियम, माथिका सबै। कृषकको उत्पादन हुने फार्ममा नै गरिने मूल्यलाई के भनिन्छ? थोक मूल्य, फार्म गेट मूल्य, खुद्रा मूल्य सबै के भनिन्छ त? फार्म गेट मूल्य भनिन्छ। 14औं योजनाले कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको थियो? कृषि क्षेत्रको कति पुर्याउने लक्ष्य लिएको थियो त भन्दाखेरि चाहिँ 4.7 पुर्याउने लक्ष्य लिएको थियो। प्राप्ति कति भयो? त्यो मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु। प्रश्न नम्बर 14, 15औं योजनाले निरपेक्ष गरिबी कतिमा झार्ने लक्ष्य लिएको छ? कतिमा झार्ने लक्ष्य लिएको छ त? 9.5 मा झार्ने लक्ष्य लिएको छ। दिगो विकास विश्वव्यापी सूचक कतिवटा छन्? राइट आन्सर 232वटा चाहिँ सूचक रहेका छन्। एपिपीको फुल फर्म के हो? Agronomy present plan, agriculture present plan, agriculture perspective plan, agriculture peace plan. सीको चाहिँ राइट एग्रिकल्चर पर्सपेक्टिभ प्लान एपिपीको फुल फर्म रहेको छ। भने 17को एडिएसको औपचारिक सुरुवात कहिलेबाट भयो? एडिएसको औपचारिक सुरुवात चाहिँ कहिलेबाट भयो त? 2072 8 महिना 4 गते। ए चाहिँ राइट आन्सर रहेको छ। तलका मध्ये आन्तरिक परजीवी कुन हो? सबै नै आन्तरिक परजीवी रहेका छन्। लिभर फ्लुक कुन वर्गमा पर्ने आन्तरिक परजीवी हो? यो ट्रेमाटोड वर्गमा पर्ने रहेको छ। छालामा भित्रीसम्म गाडेर बस्ने तथा पाक्ने खालको लुतो हुने कुन जातको माइटबाट हुन्छ? सार्कोप्टिक माइटबाट हुन्छ। जुम्रा मुख्यतया कति किसिमका हुन्छन्? दुई किसिमका हुन्छन्। सिपिङ फिभर नामले कुन पशु रोगलाई चिनिन्छ? एन्थ्राक्स, ब्रुसेलोसिस, मास्टाइटिस, पास्चुरेलोसिसलाई चाहिँ सिपिङ फिभर नामले चिनिन्छ। पड्के रोग लाग्नको कारण के हो? पड्के रोग लाग्नको कारण के हो त? ब्यासिलस एन्थ्रासिसको कारण चाहिँ पड्के रोग लाग्दछ। एन्ड 24मा क्याटल प्लेग कुन रोगलाई बुझिन्छ अथवा क्याटल प्लेग भनेर कुन रोगलाई चिनिन्छ भन्दाखेरि गौगोटीलाई चिनिन्छ। कुन विषाणुको कारण खोरेत रोग लाग्दछ? राइट आन्सर रहेको छ पिकोर्ना भाइरसको कारण चाहिँ लाग्दछ। पुलोरम रोग लाग्न कारण के हो? साल्मोनेला पुलोरमको कारण लाग्दछ। तलका मध्ये जुनोटिक रोग कुन हो? Mastitis, HS, FMD, anthrax. FMD चाहिँ जुनोटिक रोग रहेको छ। इस्ट्रस साइकल सबैभन्दा छोटो स्टेज कुन हो भन्दाखेरि इस्ट्रस चाहिँ सबैभन्दा छोटो हो। सिएल कर्पस लुटियमबाट उत्पादन हुने हर्मोन कुन हो? Progesterone hormone, relaxin hormone. Right answer रहेको छ बोथ, यो दुईटै हर्मोन कर्पस लुटियमबाट उत्पादन हुन्छ। तलका मध्ये फ्याट सोलेबल भिटामिन कुन हो? Retinol, thiamine, riboflavin, vitamin B. Right answer रहेको छ ए को रेटिनोल। स्थानीय भैँसीको जात कुन हो? मुर्रा, निलीरावी, गड्डी भैँसी। गड्डी भैँसी चाहिँ स्थानीय भैँसी हो। संसारकै सानो मानिएको गाई कुन हो? अछामी रहेको छ। नेपालमा पाइने स्थानीय बाख्राका जातहरू कतिवटा छन् त? चारवटा छन्। लामपुच्छे भेडा कुन क्षेत्रमा पालिने भेडा हो? यो तराई क्षेत्रमा पालिने भेडा हो। ल्यान्ड्रेस जातको बङ्गुरको उत्पत्ति कहाँ भएको हो? ल्यान्ड्रेस डेनमार्कमा। अस्ट्रोलप कुन वर्गमा पर्ने कुखुराको नस्ल हो? बेलायती वर्गमा पर्ने। दम रोगीहरूले कुन जनावरको मासु खान उपयुक्त हुन्छ?
गोरु राँगा भैँसीको खरायोको खाना उपयुक्त हुन्छ। घोडा र गधी बीचको संसर्गबाट जन्मिएको सन्तानलाई के भनिन्छ त? हिन्टी भनिन्छ। कृत्रिम गर्भाधान गर्दा गाईको तुलनामा भैँसीमा गर्भाधान दर किन कम हुन्छ? साइलेन्ट हिटको कारण चाहिँ कम हुन्छ। पशुमा किटोसिस रोग के कारणले लाग्दछ? किटोसिस के कारणले लाग्दछ त? ग्लुकोजको कमीले लाग्दछ। मोजरेला चिज बनाउन कुन जनावरको दुध प्रयोग गरिन्छ? भैँसीको। थुनेलो लागेको गाई भैँसीमा कुन तत्त्व बढेको पाइन्छ? Cl2। And loose housing सिस्टममा गाई पालन कुन क्षेत्रका लागि उपयुक्त हुन्छ? लुज हाउसिङ सिस्टम भनेपछि तराईको लागि उपयुक्त हुन्छ। कुखुराको वैज्ञानिक नाम के हो? ग्यालस डोमेस्टिकस। ट्रपिकल लुसर्नको नामले कुन घाँसलाई चिनिन्छ? स्टाइलो। घाँसको राजा कुन हो? बरसिम। कक्सपुट घाँसको वैज्ञानिक नाम के हो? डाक्टाइलिस ग्लोमेराटा। नेपालमा रेनबो ट्राउट माछा पालनको सुरुवात कहिलेदेखि भएको हो? सन् 1990 नुवाकोट। रोहु माछाको वैज्ञानिक नाम के हो? लेबियो रोहिटा। माछाको कुन अङ्गको सहायताले आवाज सुन्ने गर्दछ त? नस्ट्रिल ओपर्कुलम चाहिँ राइट आन्सर रहेको छ। यदि यसरी क्वेसन टिक लगाइसकेपछि चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। एन्ड यहाँ चाहिँ भ्यू स्कोर गर्न जाँदैछु म। ओ 100मा 100। यसरी नै अनलाइन एक्जाम दिन सक्नुहुन्छ र अब आउने दिनहरूमा पनि अनलाइन एक्जाम दिन कतिजनाले जेन्युनली कतिजना चाहनुहुन्छ कमेन्ट गर्नुहोस् र एटलिस्ट 100जनाले कमेन्ट गर्नुभयो भने चाहिँ म नेक्स्ट मोडल क्वेसन बनाउँछु। यदि गर्नु भएन भने चाहिँ म क्वेसन बनाउँदिनँ र बाँकी चाहिँ तपाईँहरूको हातमा सुम्पिँदै यो भिडियोमा चाहिँ यति नै। हस्त, धन्यवाद। तपाईँलाई अनलाइन एक्जाम दिनको लागि चाहिँ स्मार्ट आयोग भेटको फेसबुक पेज लाइक गर्नुहोला। लिङ्क चाहिँ म स्मार्ट आयोग भेटमा नै सेयर गर्नेछु, अन्त सेयर गर्ने छैन। त्यसको लागि तपाईँहरूले लाइक गरिराख्नुपर्ने हुन्छ र कमेन्ट एन्ड सेयर पनि गर्नुहोला। दुःखको कुरो, म यति धेरै मिहिनेत गर्छु तपाईँहरूको लागि, तपाईँहरूले लाइक पनि गर्न सक्नुहुन्न कि। अब आउने दिनहरूमा चाहिँ यस्तो नहोस्। यदि तपाईँहरू आफ्नो इम्प्रुभमेन्ट चाहनुहुन्छ भने मलाई पनि मोटिभेसन गराइराख्नुहोस्, ताकि म तपाईँहरूको लागि योभन्दा पनि अझै धेरै र राम्रो भेटनरी लोकसेवाको लागि काम लाग्ने क्वेसन एन्सर एन्ड अन्य कुराहरू लिएर आउनेछु। यदि तपाईँहरूले पनि आफ्नो चाहिँ क्रिएटिभिटी देखाउनु भयो भने चाहिँ सो एक्जाम दिनको लागि चाहिँ स्मार्ट आयोग भेटको पेज अहिले नै लाइक गर्नुहोस् र पछि एक्जाम दिनको लागि लिङ्क कहाँ छ र सेन्ड गरिदिनु न मिस अथवा सेन्ड गर्नु न दिदी भन्नुभन्दा मैले फेसबुक पेजमा स्मार्ट आयोग भेटको फेसबुक पेजमा चाहिँ सेयर गर्नेछु र एक्जाम हुनुभन्दा अगाडि 2 दिन अगाडिदेखि खबर गर्नेछु अथवा स्मार्ट आयोग भेट पेजमा चाहिँ पोस्ट गर्नेछु। एक्जाम चाहिँ यति गते हुँदैछ, यति बजे, तिथिमिति सहित। त्यो जानकारी पाउनको लागि चाहिँ तपाईँले स्मार्ट आयोग भेट पेजलाई चाहिँ लाइक गरिराख्नुहोला। यो चाहिँ तपाईँहरूको लागि फाइदा छ, मलाई भन्दा पनि। सो अब आफ्नो फाइदा, आफ्नो इम्प्रुभमेन्ट यदि चाहनुहुन्छ भने मैले भनेको काम।